एकजना यस्तो अब्बल कमेडियन जसले आफ्नो हरेक प्रस्तुतिले हामीलाई हँसाउनु मात्र भएन, हामीलाई सोच्न बाध्य बनाउनु भयो, हिक्मत महरा।
सरकारले यति भ्रष्टाचार गर्यो, यति भ्रष्टाचार गर्यो, यति भ्रष्टाचार गर्यो नि। एउटा काङ्ग्रेस भन्ने पार्टी थियो देशमा परापूर्वकालदेखिको, काङ्ग्रेस भन्ने पार्टीले पनि भ्रष्टाचारको विरोध गरिरहेछ यार।
यी हुन् कञ्चनपुरका सबैलाई हँसाउने कमेडियन हिक्मत महरा, जसको हिजो मात्रै सवारी दुर्घटनामा परेर ज्यान गएको छ। मङ्गलबार साँझ कैलालीको गोदावरीमा मोटरसाइकल दुर्घटना हुँदा उनको निधन भएको हो। गोदावरी मन्दिर जाने बाटो नजिक म 2 प 9117 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा हिक्मत महरा गम्भीर घाइते भएका थिए। उनको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा ज्यान गएको हो। कमेडी च्याम्पियन 2 मा हिक्मत 6000 प्रतियोगीसँगै डिजिटल अडिसन दिएर 180 जनामा छनौट भएका थिए। त्यसपछि उनी टप 24, टप 15 र टप 11 हुँदै उत्कृष्ट 4मा पुगेका थिए। उत्कृष्ट 4बाट भने उनी भोटको आधारमा बाहिरिएका थिए। कञ्चनपुरको सिद्ध बैजनाथ माध्यमिक विद्यालय भन्सारबाट +2 र कृष्ण बैजनाथ बहुमुखी क्याम्पस झरालीबाट बीएडसम्म अध्ययन गरेका हिक्मतले विद्यार्थी हुँदै गर्दा कमेडी देखाउँदै आएका थिए। तसर्थ पनि उनी एक कुशल कमेडियन बन्न सफल भएका थिए। उनका कमेडी विशेष गरेर समाजका विकृति, विसङ्गति र राजनीतिक परिदृश्यका बारेमा हुने गरेका थिए। हिक्मतलाई हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। साथै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ।